शालोम, नमस्ते। देश विदेशबाट मेरो युट्युब च्यानल हेरिरहनुभएका प्रिय दर्शकहरू, तपाईहरूको बीचमा आज म छोटो वचन लिएर आएको छु। यो वचन एउटै पदबाट हुनेछ र यो वचन सुनेर तपाईँ आशिषित हुनुभयो भने हाम्रो यो युट्युब च्यानल टिभी वर्ल्ड तथा जयमसीह टिभीलाई सब्सक्राइब गरिदिनुहोस्। जयमसीह टिभीको 75,000 सब्सक्राइबर पुग्न लागेको छ। यसको लागि म तपाईँहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म आजको मेरो वचन चाहिँ मत्ती 15 अध्यायको 28 पदबाट छ। तिम्रो विश्वास ठुलो रहेछ, तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस्। परमेश्वरलाई धन्यवाद होस्। विश्वासीको जीवनमा विश्वासले ठुलो काम गर्छ। प्रियहरू, हामी विश्वासद्वारा नै धर्मी ठहरेका हौँ र विश्वासले नै हाम्रो जीवनमा ठुलो ठुलो काम गर्दछ है। र दोस्रो कुरा, हामी विश्वासपूर्वक निको हुन्छौँ, विश्वासपूर्वक हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। तसर्थ यहाँ प्रभु येशूले भन्नुभयो, तिम्रो विश्वास ठुलो रहेछ, तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस् है। जब हामीले इच्छा गर्दछौँ विश्वाससहित, अनि परमेश्वरले त्यो काममा आशिष दिनुहुन्छ, त्यो काममा सफलता दिनुहुन्छ, त्यो कामलाई उन्नतिको चरम चुलीमा पुर्याइदिनुहुन्छ प्रियहरू। तसर्थ कतिपय मान्छेहरूले आफ्नो जीवनमा धेरै काम गर्छन्, तर उनीहरू बिना विश्वास गर्छन् अनि उनीहरू असफल हुन्छन्। असफल भएपछि फेरि अर्को काम गर्छन्, फेरि त्यहाँ पनि अविश्वाससहित गर्दाखेरि उनीहरू असफल हुन्छ। तर तपाईँ र मेरो जीवनमा जे काम गर्छौँ हामी विश्वासपूर्वक गर्नुपर्छ है। हामी परमेश्वरलाई विश्वास गरेर नै धर्मी ठहरेका हौँ र हाम्रो जीवनमा विश्वास धेरै महत्त्वपूर्ण कुरा हो र यो विश्वासले हामीलाई मुक्तिसम्म डोर्याउने भएको कारण हामीले हरेक कुरा विश्वासपूर्वक गर्नुपर्छ है। तपाईँको घरमा तपाईँको परिवार छ, तपाईँले परिवारको विश्वासै लाग्दैन भने तपाईँको परिवारमा समस्या आउँछ। तपाईँको जीवनमा तपाईँ पढाइ गर्दै हुनुहुन्छ तर तपाईँ विश्वाससहित पढ्नुहुन्न भने तपाईँ असफल हुनुहुनेछ है। अनि त्यसै गरी तपाईँ कुनै सेवा गर्दै हुनुहुन्छ तर तपाईँलाई त्यो सेवाप्रति विश्वासै छैन भने त्यसको पनि अर्थ छैन, त्यो पनि सफल हुने सम्भावना छैन। तसर्थ हामीले जेसुकै ठुलो कुरा गरे पनि हामीले विश्वाससहित गर्नुपर्छ। म मेरो जीवनमा बिरामी छु तर मलाई विश्वास हुनुपर्छ मेरो बिरामी निको हुन्छ, प्रार्थना गरेर निको हुन्छ, अर्थात् औषधि खाएर निको हुन्छ भन्ने हामीसँग विश्वास भयो भने पक्कै पनि त्यो निको हुन्छ है। कतिजनाको जीवनमा के हुन्छ भने प्रार्थना गरेर पनि निको हुँदैन, औषधि गरेर पनि निको हुँदैन भनेर अविश्वास अविश्वास शङ्का शङ्का पालेर बस्छन्। उनीहरू जीवनमा असफल असफल, उनीहरूको जीवनमा त्यो बिरामीले राज्य गर्छ, उनीहरूको जीवनमा समस्याले राज्य गर्छ। तसर्थ तपाईँको जीवनमा परमेश्वरले राज्य गर्यो भने तपाईँको जीवनमा विश्वास हुन्छ है। हामी नदेखिने परमेश्वरलाई विश्वास गर्छौँ है। उहाँ स्वर्गमा बस्नुहुने परमेश्वर, हाम्रो हृदयमा बस्नुहुने परमेश्वर, हामीसँग रहनुहुने परमेश्वरलाई हामी विश्वास गर्छौँ। अनि हामी जे कुरा गर्छौँ विश्वाससहित गर्छौँ अनि त्यो काममा परमेश्वरले सफलता, आशिष, उन्नति दिनुहुन्छ प्रियहरू। अनि हामी कतिपल्ट हुन्छ हाम्रो इच्छा है पुरा गर्नको लागि पनि विश्वास चाहिन्छ। यदि विश्वासै छैन भने त्यो इच्छा पनि पुरा हुँदैन है। मलाई ठुलो मान्छे बन्ने इच्छा छ, फर इक्जाम्पल भनौँ न क्याम्पस पढाउने प्रोफेसर बन्ने इच्छा छ, तर मलाई विश्वास हुनुपर्छ म पढ्न सक्छु, म क्याम्पसको लेक्चर हुन्छु, लेक्चर हुँदै हुँदै मेरो प्रमोसन हुन्छ, म प्रोफेसर हुन्छु भन्ने मलाई विश्वास भयो भने के हुन्छ, एक दिन पक्कै पनि म प्रोफेसर हुन्छु। तर सुरुमै तपाईँलाई शङ्का लाग्यो, ओहो म त असक्षम छु, मैले पढ्न सक्दिनँ, म यस्तो ठुलो पोजिसनमा पुग्न सक्दिनँ भनेर विश्वास गर्यो भने तपाईँ त्यो ठुलो जिम्मेवारी पुग्न सक्नुहुन्न। तर त्यस्तै तपाईँ एउटा सामान्य विश्वासी हुनुहुन्छ, भर्खर विश्वास गरेको छ, प्रभुलाई ग्रहण गरेको छ, तर तपाईँलाई विश्वास हुनुपर्छ कि म एक दिन प्रभुले मलाई राम्रो प्रकारले चलाउनुहुन्छ, प्रभुले मलाई ठुलो आशिष दिनुहुन्छ भनेर तपाईँले विश्वास गर्यो भने पनि भन्यो भने त्यही हुन्छ। तर तपाईँले जीवनमा होइन विश्वास गरेर मलाई के भयो, ए विश्वासी पनि काम रहेनछ, ए प्रभु पनि के छैन कि क्या हो भन्ने अविश्वास अविश्वास गर्दै गर्दै गयो भने एक दिन तपाईँ प्रभुलाई छोड्न सक्नुहुन्छ, त्याग्न सक्नुहुन्छ, ब्याकस्लाइड हुन सक्नुहुन्छ, पुरानै धर्म संस्कृतिमा फर्कन सक्नुहुन्छ। तसर्थ प्रियहरू, हाम्रो जीवनमा विश्वास हुनु महत्त्वपूर्ण छ र विश्वासको नाममा हामी माथि पुग्नु धेरै महत्त्वपूर्ण छ। तसर्थ यहाँ प्रभुको वचनले भन्छ, तिम्रो विश्वास ठुलो रहेछ, तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस् है। र हाम्रो विश्वास रायोको दाना जत्रो भए पनि ठुलो काम हुन्छ है। रायोको दाना जत्रो हाम्रो विश्वास छ भने बाइबलले भन्छ यो पहाड हटिजा भन्दाखेरि हटिजाने छ भन्छ है। हाम्रो विश्वाससहित हामी जब प्रार्थना गर्दछौँ, रोगी बिरामी हटिजा, यो समस्या ल्याउने बाधा ल्याउने कुरा हटिजा भनेर जब हामी प्रार्थना गर्छौँ, नभन्दै त्यही हुन्छ प्रियहरू। तसर्थ तपाईँ र मेरो जीवनमा है विश्वासको ठुलो महत्त्व छ। विश्वास हुनुपर्छ। विश्वासको ठाउँमा अविश्वास भयो, विश्वासको ठाउँमा शङ्का भयो भने हाम्रो परिवार पनि बिग्रिन सक्छ है। तपाईँले सानो कुरामा आफ्नो श्रीमतीलाई अविश्वास गर्नुभयो, शङ्का गर्दै गर्दै गयो भने एक दिन तपाईँको छोडपत्र हुन्छ, तपाईँहरू सम्बन्ध विच्छेद गर्नसम्म पुग्छ। किन? तपाईँको जीवनमा अविश्वासले राज्य गर्यो। तर तपाईँले हरेक कुरा है, हरेक समस्या, हरेक बाधा, हरेक शङ्का उपशङ्कामा पनि तपाईँले विश्वास गर्नुभयो भने तपाईँको परिवार मिलिरहन्छ, तपाईँको परिवारमा ठुलो आशिष हुन्छ। र तसर्थ प्रियहरू, तपाईँको जीवनमा विश्वास छ कि अविश्वास है, तपाईँको विश्वास ठुलो छ कि सानो, तपाईँले आफैले मूल्याङ्कन गर्नुहोस्। सानो विश्वास छ भने पनि त्यसलाई बढाउँदै बढाउँदै जानुहोस्। विश्वासलाई बढाउनुको लागि हामीले निरन्तर प्रार्थना गर्ने, निरन्तर वचन पढ्ने, निरन्तर सङ्गति आउने, निरन्तर परमेश्वरका असल असल परमेश्वरका सेवकहरूको वचन सुन्ने गर्नुभयो भने तपाईँको पक्कै पनि वचन बढ्ने, विश्वास बढ्नेछ। हुन्छ प्रियहरू, यो वचनलाई यतिकै राख्छु। यो वचन पढाइमा सुनाइमा हामी सबैलाई प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।